प्रहरीले 2070 सालमै गुण्डा नाइके भनेर सूची बनाएर कारबाही अघि बढाएर 5 जनामाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएको थियो। तत्कालीन अवस्थामा उनीहरूमाथि धम्की, असुली र गैरकानूनी गतिविधिबाट सम्पत्ति जोडेको आरोप थियो। केन्द्रीय अनुसन्धान ब्युरोको प्रतिवेदनका आधारमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 2070 जेठ 5 गते दीपक मनाङ्गे, गणेश लामा, परशुराम बस्नेत, अभिषेक गिरी र मिलन गुरुङ अर्थात् चक्रे मिलन विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। सरकारी पक्षले करोडौं रुपैयाँको अवैध सम्पत्तिको हिसाब देखायो, तर अदालतमा त्यो दाबी प्रमाणित गर्ने कुरा आयो। धेरैजसो मुद्दामा सरकारी पक्ष टिक्न सकेन। विशेष अदालतले पाँचैजनालाई सम्पत्ति शुद्धिकरणको मुद्दामा सफाई दिएपछि विभाग सर्वोच्च अदालतमा पुग्यो। मुद्दा सर्वोच्चमा तानियो, फैसला आउन वर्षौं लाग्यो। अन्ततः चक्रे मिलन र गणेश लामाले समेत सर्वोच्चबाट सफाई पाएपछि 5 मध्ये 4 जनाको मुद्दा लगभग सकिएको छ। चक्रे मिलन भनिने मिलन गुरुङको हकमा सर्वोच्चले विशेष अदालतको सफाई सदर गरेको हो। विभागले उनीसँग करिब 8 करोड रुपैयाँ बराबरको अवैध सम्पत्ति रहेको दावी गरेको थियो। तर सर्वोच्चले 2081 साउन 21 गते न्यायाधीश अब्दुल अजिम मुसलमान र मेघराज पोखरेलको इजलासबाट विशेष अदालतकै फैसला कायम राख्यो। गणेश लामाको कहानी पनि त्यस्तै भयो। विशेष अदालतले 2075 सालमा उनलाई 1 वर्ष कैद र 1 करोड 40 लाख रुपैयाँ जरिवाना सुनाएको थियो। विभागले उनीमाथि 27 करोड रुपैयाँ अवैध रूपमा आर्जन गरेको दावी गरेको थियो। तर सर्वोच्च अदालतले 2081 असार 9 गते विशेषको फैसला उल्ट्याउँदै लामालाई पूर्ण सफाई दियो। परशुराम बस्नेत भने यसअघि नै अदालतबाट निस्किसकेका थिए। एमाले निकट युवा सङ्घका नेता बस्नेतलाई सर्वोच्च अदालतले 2078 भदौ 24 गते सफाई दिएको थियो। विभागले उनीसँग करिब 11 करोड रुपैयाँ बराबरको अवैध सम्पत्ति रहेको दावी गरेको थियो। बस्नेत विरुद्ध मोरङमा 42 रोपनी जग्गा, 3वटा गाडी र विभिन्न व्यवसायमा लगानी गरेको आरोप लगाइएको थियो। विभागले गुण्डागर्दीबाट कमाएको रकम श्रीमती र सहयोगीका नाममा लुकाएको दावी समेत गरेको थियो। तर अदालतले सम्बन्धित सम्पत्ति सम्पत्ति शुद्धिकरण ऐन लागू हुनु अघि नै भएको आधारमा सफाई दिएको थियो। दीपक मनाङ्गे अर्थात् राजीव गुरुङको मुद्दा भने अदालतमा प्रमाणले होइन, सरकारी पक्षको कमजोरीले टुङ्गिएको देखिन्छ। विशेष अदालतले 2074 सालमै उनलाई सफाई दिएको थियो। सरकारी पक्षले समयमै सर्वोच्चमा पुनरावेदन नगर्दा म्याद गुज्रियो र मुद्दा अघि बढ्ने बाटो नै बन्द भयो। अब 5 मध्ये अभिषेक गिरीको मुद्दा मात्रै सर्वोच्च अदालतमा विचाराधीन छ। विशेष अदालतले उनलाई पनि सफाई दिएको भए पनि सरकारी पक्षको पुनरावेदनपछि मुद्दा अझै टुङ्गिएको छैन। समग्रमा हेर्दा सरकारले 5 जनामाथि अवैध सम्पत्तिको ठूलो दावी गर्यो, तर अदालतमा पुग्दा अधिकांश दावी टिकेनन्। कतिपयको सम्पत्ति ऐन लागू हुनु अघिकै देखियो, कतिपयमा अवैध स्रोत पुष्टि हुन सकेन र एकजनाको मुद्दा त सरकारी पक्षकै ढिलासुस्तीले म्याद गुज्रिएर सकियो। एक दशकभन्दा लामो कानुनी दौडको परिणामले एउटा कुरा भने प्रष्ट देखाएको छ, ठूलो आरोप लगाएर मात्रै मुद्दा जितिँदैन, आरोपलाई प्रमाणले धान्नुपर्छ। यहाँ सरकारको दावी ठूलो थियो, तर अदालतमा प्रमाणको तौल भारी परेन। परिणाम प्रहरीको गुण्डा नाइके सूचीबाट अदालतको कटघरासम्म पुगेका 5 मध्ये 4 जना सफाई पाए।